नमस्कार दर्शक तथा श्रोताहरू, यहाँहरू समक्ष सफ्ट टकको एउटा नयाँ संस्करण लिएर आएको छु। मेरो प्रस्तुति यसपटक कोरोना भाइरस महामारी, कोरोना भाइरसको नयाँ लहर जुन फैलिरहेको छ विश्वभर, त्यसका कारण नेपालले सामना गर्नुपर्ने सङ्कटका बारेमा केन्द्रित हुनेछ। कार्यक्रममा स्वागत छ यहाँहरूलाई। खुला अनौपचारिक सीमा मार्फत आम नागरिकको निर्बाध आवत जावतका कारण नेपालमा पनि यो कोरोना भाइरसको नयाँ स्ट्रेन, कोरोना भाइरसको सङ्क्रमणको नयाँ लहर फैलिने सम्भावना बढिरहेको छ। यसै बेला हाम्रा सामु पुनः एउटा यक्ष प्रश्न, एउटा महत्त्वपूर्ण प्रश्न खडा भएको छ। त्यो प्रश्न हो, कोरोना भाइरसको पहिलो आक्रमणबाट नेपाली राज्यले के सिक्यो त? तथाकथित नयाँ नेपालका तर पुरानै प्रकृतिका ढर्राका शैलीका विभिन्न तहका श्रेणीका भारदारहरूलाई यो प्रश्न कर्णकटु लाग्ला, बिझाउला। उहाँहरू प्रतिप्रश्न गर्नुहोला, हरेक सङ्कटको बेला किन मर्मभेदी प्रश्नहरूको बाण राज्यको छातीमा चलाइन्छ? प्रति प्रश्नको उत्तर पनि, यस प्रश्नको उत्तर पनि प्रति प्रश्नबाटै दिए कसो होला, होइन त दर्शकवृन्द, श्रोतावृन्द? हामी अर्थात् रैतीहरू राज्यलाई आफ्नो पेट काटेर कर किन तिर्छौँ? दर्शक श्रोतृवृन्द, यहाँहरूलाई पक्कै पनि रैती शब्द बिझायो होला जस्तो लाग्छ। यहाँहरूलाई लाग्यो होला सार्वभौम नागरिक नभनिदिए पनि जनतासम्म त भनिदिए हुन्थ्यो नि, जनतासम्म त भनिदिनु भएको भए हुन्थ्यो नि। मेरो दलिल छ, यथार्थ कठोर हुन्छ, कर्णकटु हुन्छ, तितो हुन्छ, के गर्ने त? हामी रैतीबाट माथि उठ्न सकेकै छैनौँ। यसमा दोष हाम्रो पनि छ। तर यसबारे, यस सम्बन्धमा अर्को कुनै अङ्कमा विशद चर्चा गरौँला, गर्न सकिएला, होइन त दर्शकवृन्द, श्रोतावृन्द? अहिले चाहिँ यो कोरोना भाइरस महामारीमा नै केन्द्रित हौँ। बेला कुबेला साइरन बजाउँदै हतियारधारी अगुवा पछुवाहरूको बाट घेरिएर यो देशको छाती चिर्दै गरिब नेपालीको घाउमा नुनचुक दल्दै आयातित महँगा महँगा भिआइपीले चढ्ने सवारी साधनबाट जनताले खाई नखाई तिरेको कर धुवामा उडाउँदै दिनभर निरुद्देश्य दौडाहामा व्यस्त भइराख्नुहोस् भन्नका लागि हो त हामीले कर तिरेको, आफ्नो पेट काटेर। जुनसुकै व्यवस्था आए पनि गए पनि, जुनसुकै शासक आए पनि गए पनि जनताबाट, अझ फेरि रैतीबाट, अब दुखे दुखोस्, यथार्थ यही हो, सार्वभौम नागरिक हुन नसकेका निरीह नेपालीहरूको रगत पसिना चुसेर कर छलुवा तथाकथित व्यापारी उद्योगपतिहरू, नानाथरी माफियाहरू, ग्रे एरियाका तालुकवालाहरूको स्वार्थ सिद्ध गर्नको लागि हो त हामीले कर तिरेको? आफ्ना लागि, नातागोताहरूका लागि, अरौटे भरौटे हुक्के बैठकेहरूका लागि समेत पुस्तौँ पुस्तासम्म पुग्ने सम्पत्ति जोड्न सक्षम हुनुहोस्, यही भनेर हो त हामीहरूले आफ्नो पेट काटेर तपाईँहरूलाई कर तिरेको? होइन, किमार्थ होइन। मूलतः यस्तै सङ्कट परेका बेला कोट अनकोट रैतीको जीवधनको रक्षा गर्न राज्य सक्षम होस् भन्नाका लागि हो हामीले घन्टौँ लाइन बसेर कर तिर्ने गरेको। तर कोरोना भाइरसको प्रथम आक्रमणमा नयाँ नेपालका पुराना भारदारहरूले रैतीको जीवधनको रक्षा गर्न सक्नुभएको देखिएन। यति भन्ने धृष्टता मैले गर्नै पर्छ, यो सत्य हो। केही तथ्याङ्कहरू मार्फत यस दलिलको पुष्टि गर्ने प्रयास गर्छु है त दर्शकवृन्द, श्रोतृवृन्द। worldmeters.info का अनुसार आजसम्म अर्थात् मार्च 26, 2021 सम्म, आजका मितिसम्म नेपालमा 2,76,665 केसेस देखिएका छन् कोरोना भाइरसका। त्यसमध्ये 3024 जनाको मृत्यु भइसकेको छ। 2,72,342 जना निको भई घर फर्केका छन्, निको भइसकेका छन्। यहाँ मैले उपचारका क्रममा रहेकाहरूको सङ्ख्या उल्लेख गरेको छैन। यहाँहरूलाई मैले यो डिस्क्रिप्सन बक्समा जुन लिङ्क दिन्छु त्यसमा हेर्नुहुन अनुरोध गर्दछु। यो धेरै लामो प्रस्तुति नहोस् भनेर पनि मैले अहिले संक्षिप्त गर्ने प्रयास गर्दैछु। आर्थिक वर्ष 2019-20 मा आर्थिक वृद्धि दर 8.5% हुने प्रक्षेपण गरिएको थियो, तर वृद्धि दर भयो 2.27% मात्र। 2.27% मा वृद्धि दर, आर्थिक वृद्धि दर खुम्चियो। कोरोना भाइरस नियन्त्रणका लागि लकडाउन, निषेधाज्ञा अचुक औषधि मानियो अनि लागू गरियो। नियन्त्रणका यी उपायहरू प्रभावकारी भएनन् त्यति। आर्थिक वृद्धिको सङ्कुचनमा भने यिनको योगदान उल्लेख्य रहेको जगजाहेरै छ। तपाईँ हामीहरूको पारिवारिक तहमा, परिवारमा खाद्य सुरक्षा, खाद्यवस्तुको उपलब्धता, क्रय शक्ति, शिक्षा, स्वास्थ्य, रोजगारी आदि पक्षहरूमा प्रत्यक्ष असर परेको त हामी आफैले देख्यौँ, भोग्यौँ। त्यो त्रासदी हामीले भोग्यौँ पनि, देख्यौँ पनि। कार्यरत श्रम शक्ति, नेपालमा कार्यरत श्रम शक्तिको 80.8%, करिब 81% अर्थात् 57 लाख कामदारहरू अनौपचारिक रूपमा कार्यरत छन्, त्यो अनुमान गरिन्छ। यो 80-85% भनिएको छ। यो भनेको अनौपचारिक क्षेत्रमा कार्यरत अनि औपचारिक क्षेत्रमै कार्यरत रहेर पनि न्यूनतम तलब, सुविधा जस्ता आधारभूत अधिकारहरूबाट समेत वञ्चित जनशक्ति हो। उसलाई आधारभूत मिनिमम वेज पनि उसले पाएको हुँदैन, न्यूनतम सुविधाहरू पनि पाएको हुँदैन। यसरी कार्यरत जनशक्तिले, लेबर फोर्सले स्वभावतः यस्तो सङ्कटको घडीमा, यो सङ्कटको समयमा सबैभन्दा बढी प्रभावित हुने पपुलेसन सेगमेन्ट्स, त्यो जनसङ्ख्याको हिस्साहरूमध्ये यो हिस्सा, यो अनौपचारिक असङ्गठित क्षेत्रमा कार्यरत कामदारहरू, किसानहरू, यो बढी नै आक्रान्त हुने जनसङ्ख्यामा पर्दछ। अनि यो जनशक्ति जुन भनियो नि, यो 80% भन्दा अलिकति बढी, त्यही वरपर 80-85% को बिचमा, यसमध्ये कार्यरत यो श्रम शक्तिमध्ये, उल्लेख गरिएको श्रम शक्तिमध्ये अधिकांश निर्माण क्षेत्रमा कार्यरत छ, व्यापारको क्षेत्रमा कार्यरत छ अनि उत्पादन म्यानुफ्याक्चरिङको क्षेत्रमा कार्यरत छ। यी क्षेत्रहरू भनेको चाहिँ यो बेला, यो सङ्कटको बेलामा सबैभन्दा बढी प्रभावित क्षेत्रहरू पर्दछन्। लकडाउनको उत्कर्षको बेला तातो भात खान पाऊँ भन्दै लगलग खुट्टा कमाउँदै अर्धबेहोसीको अवस्थामा भौतारिरहेका ती जागिर गुमाएका, त्यो रोजगारी गुमाएका कामदारहरूलाई हामीले पनि हाम्रो टोल टोलमा, घर घरमा अवश्य देख्यौँ होला, कतिजनाले देख्यौँ होला, त्यस्तो अवस्था थियो। अनि त्यसै गरी भोक भोकै रुँदै रुँदै घर फर्किनेहरूको लर्को नै लागेको थियो, त्यो पनि त्यति धेरै भएको छैन, एक वर्ष जति पुग्यो होला। तर दुःखको कुरा के भन्दा यो बिलखबन्दमा परेको, यो सङ्कटमा परेको रैतीको उद्धारमा राज्य, नेपाली राज्य सडकमा कतै देखिएन। राज्य शक्तिको प्रयोग गरेर, बरु राज्य शक्तिको प्रयोग गरेर लकडाउन लगाउनु, निषेधाज्ञा जारी गर्नु अनि त्यसलाई एन्फोर्स गर्नु, त्यो ड्राकोनियन लकडाउन, त्यो निषेधाज्ञा चाहिँ एक किसिमको राक्षसी भनौँ न, निषेधाज्ञा, लकडाउन जारी गरेर राज्य चाहिँ आफ्नो कर्तव्य पुरा भयो भनेर मस्त निद्रामा सुतेको जस्तो पो देखियो त। बरु विज्ञहरूसँग सल्लाह गरेर महामारी नियन्त्रण रोकथामका कदमहरू, उपायहरू चाल्न सक्थ्यो नि राज्यले, त्यस्तो गरेको देखिएन। खुला सीमा, अनौपचारिक सीमा मार्फत आवत जावतमा कडाइ गर्नुपर्थ्यो राज्यले, जुन हरेक दिन जनसङ्ख्या यताबाट उता, उताबाट यता, अझ बढी उताबाट यता किन भन्नुपर्छ भन्दाखेरि त्यो साइज अफ डेमोग्राफी, अब त्यत्रो ठुलो पपुलेसन जनसङ्ख्या भएको देश छ, त्यताबाट यतापट्टि आउने जनसङ्ख्याको सङ्ख्या स्वभावतः बढी हुने सम्भावना हुन्छ, त्यसलाई नियन्त्रण गर्न सक्नु पर्थ्यो हामीहरूले। त्यसो गर्दाखेरि धेरै हदसम्म कोरोना भाइरस महामारी नियन्त्रण गर्न सकिन्थ्यो होला, तर राज्यको चाहिँ उपस्थिति सीमामा त्यति देखिएन। अनौपचारिक औपचारिक नाकाहरूबाट आउने क्रम बढी नै अनि जाने क्रम पनि देखिराख्यो। त्यसो गर्दाखेरि पनि सङ्क्रमण झन फैलियो। कोरोना भाइरस मुक्त रहेका क्षेत्रहरूभित्र बाहिरबाट आएका व्यक्तिहरूलाई कोरोना रहित भएको प्रमाणित भएपछि मात्र प्रवेश दिनुपर्ने अनि कोरोना मुक्त क्षेत्रहरूमा रहेका व्यक्तिहरूलाई बाहिरभित्र गर्न अर्थात् आवत जावत गर्न नदिने, रेस्ट्रिक्सन्स लगाउने, स्वास्थ्य जाँच गर्ने, त्यस्तो तारतम्य मिलाउनु अवश्य पनि आवश्यक हुन्थ्यो। अनि साथै कोरोना भाइरसको सङ्क्रमण देखिएका क्षेत्रहरूलाई पहिला सिल गरी सङ्क्रमण मुक्त गर्ने प्रयासहरूका साथै सङ्क्रमण मुक्त भइसकेपछि पनि बाह्य व्यक्तिको प्रवेश वा स्थानीयको बहिर्गमन तथा पुनः प्रवेशमा कडाइ गर्नुपर्ने, स्वास्थ्य जाँच गरेर कोरोना भाइरस मुक्त भएको नभएको त्यो प्रमाणित गरेर मात्रै त्यस्तो आवत जावत गर्न दिनुपर्ने, त्यस्तो आवश्यक थियो। त्यहाँनिर लकडाउन मात्रै उपाय थिएन अथवा प्रवेश के निषेधाज्ञा जारी गर्नु मात्रै अचुक एकदमै रामबाण उपाय थिएन पक्कै पनि। यसका लागि केन्द्र, प्रदेश र स्थानीय सरकारहरूका बीच एउटा राम्रो समन्वय, सहकार्य आवश्यक हुन्थ्यो। तर यी सबै कदमहरू चाल्दाखेरि एउटा कुरा पटक्कै बिर्सन हुँदैन थियो, त्यो के भन्दाखेरि रैतीको रोजीरोटीको जीवन रक्षाको न्यूनतम उपाय पनि साथसाथै अपनाउनु पर्ने थियो। कम्तीमा जागिरको कुरा छोडौँ, उनीहरूको गाँस बास कपासको, कम्तीमा गाँसको व्यवस्था चाहिँ राज्यले गर्नै पर्ने हुन्थ्यो। लकडाउन मात्रै अघि नै भने रामबाण थिएन। लकडाउन लगाएपछि पनि त्यो एउटा उपाय हुन सक्थ्यो, तर उनीहरू त्यो विषम परिस्थितिमा, त्यो सङ्कटको घडीमा पनि जीवन रक्षा होस् उनीहरूको भन्नेतर्फ राज्यले ध्यान दिनु पर्थ्यो अनि लकडाउन नै लगाएको भए पनि केही हुँदैन थियो। तर यहाँ त खालि लकडाउन मात्रै लगाइयो। त्यो त कस्तो भयो भन्दाखेरि जीवन जिउने उपायहरू नै राज्यले त्यो जीवन जिउने बाटोहरू नै बन्द गरिदिए जस्तो पो भयो त्यतिखेर। भारदारहरूले शासन सत्तामा दशकौँ बिताएका भारदारहरूले त्यस्तो गर्न सकेको देखिएन, रोजीरोटीको व्यवस्था समेत गर्न सकेको देखिएन। परिणाम हाम्रो सामु छ। यतिखेर विभिन्न देशहरूमा कोरोना भाइरस नयाँ नयाँ रूपमा देखिँदैछ, नयाँ स्ट्रेन देखिँदैछ। ब्राजिल, इथियोपिया, इजिप्ट, इङ्ल्यान्ड आदि देशहरूमा मात्र होइन, छिमेकी देश भारतमा समेत कोरोना भाइरसको नयाँ अझ बढी घातक ठानिएको स्ट्रेन फैलिँदो छ। मुम्बई, महाराष्ट्र, मुम्बई सहर भयो, महाराष्ट्र राज्य भयो, छत्तिसगढ, चण्डीगढ, उत्तर प्रदेश, पश्चिम बङ्गाल लगायतका भारतका भूखण्डहरू कोरोना भाइरसका कारण आक्रान्त बन्दैछन्। के देखिएको छ भने भारतमा सङ्क्रमण उच्च बिन्दुमा पुगेको बेला, भारतमा सङ्क्रमण उच्च बिन्दुमा पुगेको 15 दिनदेखि एक महिनाभित्रमा नेपालमा पनि त्यो उच्च बिन्दुमा पुग्छ। सङ्क्रमण उच्च बिन्दुमा पुग्ने गरेको यसअघिको अनुभवले देखाएको छ। यो चाहिँ खुला अनौपचारिक सीमा मार्फत निर्वाध आवत जावत हुने भएका कारण हो मुख्यतः। युद्धस्तरमा लाग्ने हो भने कोरोना भाइरसको यस दोस्रो लहर, मैले आक्रमण भनेको छु, दोस्रो आक्रमणको प्रभावकारी तरिकाले नियन्त्रण गर्ने ज्यादै महत्त्वपूर्ण समय हामीसँग छ। यक्ष प्रश्न फेरि पनि उही नै हो। गृह कलहमा व्यस्त नयाँ नेपालका पुराना भारदारहरूसँग यस सङ्कटको सामना गर्न आवश्यक राजनीतिक इच्छा शक्ति, समय र जाँगर छ त? यही यक्ष प्रश्नका साथ आजको मेरो प्रस्तुति यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। मेरो कार्यक्रमलाई हाम्रो कार्यक्रम बनाइदिनुहोला। यस कार्यक्रम, यस च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोला। यहाँहरूले प्रतिक्रिया दिनुहोला। यसमा अझ सुधार के गर्न सकिन्छ जानकारी पाऊँ। यो एक किसिमको यो नागरिक पत्रकारिता भन्छन् नि, यो कुनै कर्पोरेट हाउसबाट सञ्चालित होइन। यसलाई सहयोग गर्नको लागि कुनै ठुला ठुला दूतावासहरू छैनन्, कुनै ठुला ठुला एनजिओहरू छैनन्। यो हामीहरूले यहाँहरूलाई सुसूचित गर्न चालेको एउटा सानो कदम हो। यसलाई समर्थन गर्नुहुन, सहयोग गर्नुहुन, लाइक गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।